आज हाम्रो औँसीली खान जाने प्लान बनेको छ है। यता माथितिर छ औँसीली, यहाँनिर चुत्रो रहेछ, चुत्रो त फलेको छैन। आज हामी यो घाममा औँसीली खान जाने प्लान बनेको छ। यता तलतिर डोजरले ढुङ्गा फोर्दै रहेछ। यता तल आवाज गरिरहेछ, यहाँबाट राम्रोसँग देखिँदैन, तल छ। यो हो सिरकुम गाउँ, अरमान सिरकुम गाउँ। अनि हामी आज औँसीली खान जाने प्रोग्राम बनिरहेको छ। यता तलबाट मोटर बाटो छ सर, यता तलबाट आयो अनि यता यता जान्छ हाम्रो घरमा। अनि यो बाटो हुँदै जान्छ माथि किमचोर। यो हो हाम्रो घर नजिकै भएको ट्रान्समिटर। यताबाट यो माथि जाने लाइन किमचोर जाने, अनि यो यताबाट हुँदै फेरि उता पारि सिरकुम जाने लाइन हो। ल हामी दुईजना भएर जाँदैछौँ। औँसीलो कतिको पाइन्छ आज। औँसिलो खाएर योमा यति औँसीले यसमा भरेर लिएर आउने हो। यता माथितिर औँसीलो कतिको छ है, माथि औँसीलो भएको ठाउँमा गएर देखाउँछु है त औँसीलो कति छ। औँसीलो भएको यतैतिर हो है। औँसीलो छ जस्तो लागेन, सबै खाइसकेछन्। औँसिलो खान पाइएला जस्तो छैन। यो हो औँसिलोको बुट्टा, यहाँनिर त त्यति छैन। ओ पर पर चाहिँ रहेछ। यहाँ खाने हल्का यहाँमा खाने। ओ त्यहाँनिर त छ, यस्तो काँडा छ। औँसिलो खानु सजिलो त कहाँ छ र। ओहो यहाँनिर रहेछ। ए औँसिलो यसरी टिप्ने है औँसिलो। ल ल ल ल, काँडा औँसिलो खानुभन्दा पनि धेरै काँडाले चाहिँ खान्छ। हिजो पानी आएको मिठो त छैन होला पक्कै, एकदम मिठो। यो हो औँसिलो, यो औँसिलो हामी यसरी खाइन्छ। मिठो छ। अलिअलि रहेछ क्या, एकदम बाख्रो त छैन। टिप्न अरूले टिप्न नभ्याएकोमा रहेछ। सानोमा जङ्गलमा गएर यति धेरै खाइन्थ्यो कि अघाउने गरेर खाइन्थ्यो। ओहो। यो हो औँसिलो। काँडाले त डरै कोप्छ फेरि।
औँसेलु देखिएको छ कि देखिएको छैन, अलि अँध्यारो भयो कि। हाम्रो घर त्यहीँमै नजिकै छ, हिम्मै नजिकैबाट यति नजिकै काफल औँसेलु खान यत्रो दिनसम्म आइएन। बल्ल आज धेरै दिनपछि र धेरै सालपछि बल्ल आज आइयो काफल खानु, काफल होइन औँसेलु खानु। अलिअलि त खाइयो, अब अलिक तल झरेर, यहाँ तल झरेर खानु छ। घर हिम्मै नजिकै हो, 2 मिनट आइपुगिन्छ। यता तल गाउँ, यता छ मोटर बाटो, यहाँबाट सरर गएर टिममा 2 मिनट पुगिन्छ। यता टिप्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ तल झरेर टिप्छु। यहाँभन्दा अलिक सजिलो ठाउँ थियो कि अन्त। जाने हो कि त्यहाँ? ल यहाँ त सजिलै रहेछ, भुइँ भुइँ पनि पके रहेछ, तलै भुइँ भुइँ पनि पाके रहेछ। यस्तो खतरा छ ल। यो हो औँसेलु। आमामामामामा, यस्तो मिठो छ नि औँसेलु। ल है, एक फाँक बनाएर मुखमा हाल्दा यतिमा आनन्द आउँछ। एक फाँक बनाएर ग्वाममा मुखमा हाल्दाखेरि ओहो, यो त दिनकै आएर खानु पर्ने हो। दिनकै आएर खान यसो परेकै छैन। हेरौँ त्यहाँ कस्तो मजाले पाकेको छ, देखिन्छ अलि देखिने क्या, यस्तो मजाले पाकेको छ है। मस्त यस्तो टिप्यो, अनि यस्तो टिपेपछि यहाँबाट टक्क यसरी टिपेपछि अनि यहाँ पनि छ यस्तो ठुलो ठुलो है, ट्याक्क टिपेर अनि घरमा यति बनाएर अनि यसलाई मस्त मजा आयो। अब सबै टिपेर खाने हो। लोकेसन चेन्ज गरियो, अब यहाँ खाएको हो। अब यता माथितिर जाने, धेरै बेर त खाइन्न। एकछिन हो। कस्तो छ यहाँनिर, कस्तो छ? औँसेलु त पाकेको छ टन्नै पाक्न त, तर अलि टाढा टाढा भयो कि दिल भयो। यहाँ माथितिर ल यस्तो हिसाबले टिपेर मस्त खानुपर्छ। यहाँबाट खाँदै खाँदै माथिसम्म पुग्ने होला होइन।
12 बज्छ है हामीलाई त।
ल है, यस्तरी तान्ने, यस्तरी डुबाएर यस्तो बनाएर यो हटाएर खानुपर्छ यो फोहोर फोहोर। मस्त मजा आयो, मस्त मजा आयो। ल लगभग हाट जस्तो भयो। औँसेलु खाएर आधी घन्टा, कति एक घन्टा खाइयो के होइन, आधी घन्टा एक घन्टा जति खाइयो, पेट पनि हल्का भरियो।
अब खाना त माथिसम्म छ के अरे, अब धेरै खाइएन, टाइम भएन, अगाइयो अनि हिँड्यो। ल जाम, अब घाम पनि भयो, धेरै नखाने, भोलि आउँला फेरि। अब जति खायो त्यति मिठो हुन्छ हुन त होइन, काँडाले पनि त्यस्तै कोप्छ।
माथि माथि कस्तो छ?
त्यहाँ माथि माथि भित्रभित्र टिप्न नसकिने ठाउँमा एकदम पाकेको छ। त्यही यो हो, यस्तो छ। हामी छ अब त्यहाँ टिप्न सकिन्न, अग्लो अग्लो छ। यो हो अनि यो हो। ल जाऊँ त नि, जाने भोलि आउनु फेरि। ल अब घर गइयो।